आवाज अनन्त, तपाईँको खोजको अन्त।
सधैँ चाहिँ फेरि पनि आफ्नो बाइबललाई स्वर्गतिर उठाउँदै यहाँहरू सबैजनाले मेरो पछि पछि भन्न सक्नुहुनेछ, यो परमेश्वरको वचन हो जसले मलाई जीवन दिन्छ, आनन्द दिन्छ, शान्ति दिन्छ। मैले क्षमा पाएको छु, मैले उद्धार पाएको छु, चङ्गाई र आशिष मेरो हो, म विजयी छु, म सुरक्षित छु, मसँग प्रशस्त छ, औ उहाँले जुटाउनुहुन्छ, मेरो भविष्य छ, म नयाँ सृष्टि हुँ, म स्वर्गको नागरिक हुँ, येशू ममा हुनुहुन्छ अनि म उहाँबाट जिउँदछु। अब म वचन सुन्नेछु अनि पालन पनि गर्नेछु। आमेन। हामी सबैलाई परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। एक रात एउटा भाइ अँधेरो भइगएछ, रातको 12 बजेछ, अनि ऊ चाहिँ अलिकति डराउने प्रकारको थिएछ। घरबाट निक्लिँदै गर्दा घरको आमाले भनेछ, तिमी त डराउँछौ, कसरी जान्छौ? अनि उसले भनेछ, होइन मलाई एउटा बाइबल दिनुहोस्, म बाइबल बोकेर जान्छु भन्नुभएछ। रातको 12 बजी अन्धकार, निष्पष्ट, अन्धकार छ, निष्पट्ट। अनि हत्तपत्त दराजबाट एउटा कालो किताब बाइबल चाहिँ हातमा तानेर त्यहाँबाट रातारात ऊ निक्लेछ त्यहाँबाट। अनि जङ्गलको बाटो राति जाँदै जाँदै गरेको ओह्रालो ओह्रालो परेको रहेछ, तलबाट त कालो न कालो आइगएछ, भूत आइगएछ। ए भूत भाग भन्छ अरे हो, भाग्दैन। अनि अन्तमा चाहिँ त्यो बाइबल देखाएर चाहिँ भनेछ, तँलाई म बाइबल देखाउँछु भाग भन्छ अरे कि, पटक्कै भाग्दैन अरे हो, बाइबल देखाउँछु मान्दैनस् भन्छ अरे हो। अनि भूत पनि मान्छे मान्छे यस्तो रहेछ अरे, ए मूर्ख तैँले देखाउँदै गरेको पहिला यसो आफूले त हेर भनेछ अरे। अनि यसो हेर्दा के रहेछ भने त डिक्सनेरी पो बोकेर गएको रहेछ। सबैले बाइबल ल्याउनु भएको छ, डिक्सनेरी त ल्याउनु भएको छैन होला है। डिक्सनेरीले काम गर्दैन नि फेरि, शक्ति चाहिँ वचनमा मात्र छ, बाइबलमा मात्र छ। बाइबललाई बोक्नुपर्छ, बाइबललाई पढ्नुपर्छ, बाइबललाई अध्ययन गर्नुपर्छ, बाइबललाई हिँड्नुपर्छ, भनेको बाइबलसँग हिँड्नुपर्छ, पालन गर्नुपर्छ है। बुझ्नुहुँदैछ? अझ साह्रो मजाले पो हाँस्नुभयो त हौ, मैले भनिन सिद्ध्याउँदा नसिद्ध्याउँदा कि पहिल्यै सुन्नुभएको थियो। र हामी आज विशेष गरेर सुन्न गइरहेको खण्ड चाहिँ के हो भनेदेखि मैले यसको शीर्षकलाई दिएको छु। अनि यो शीर्षक चाहिँ के छ भने महिमाको निम्ति भत्किएको। शीर्षक आजको वचनको शीर्षक नै यस्तो छ कि महिमाको निम्ति भत्किएको। सायद तपाईँलाई कस्तो लाग्यो होला है, जिरिङ्ग पनि लागेको हुनसक्छ, कस्तो खालको टपिक आयो भन्दै भनेर कि यो टपिक यस्तो प्रकारको छ कि महिमाको निम्ति भत्किरहेका छौँ या त भत्किएको भन्नाले चाहिँ हामी के बुझ्छौँ भने जुन जीवन चाहिँ भत्किएको छ, जुन कुरो भत्किन्छ त्यो फेरि बनिन्छ भन्ने त्यसमा एउटा आशा पनि छ। अनि जुन कुरो धेरै भत्किन्छ परमेश्वरको दृष्टिकोणमा परमेश्वरलाई विश्वास गर्ने हामी एउटा मसीह समूह, हाम्रो जीवनमा पनि भत्किने थुप्रै कुराहरू छ। या त तपाईँ हामी धेरैचोटि भत्किसकेका होला, तर त्यसले अन्तमा हामीलाई महिमामा पुर्याउँछ भन्ने आजको वचनको विशेष उद्देश्य रहेको छ। अनि यो शीर्षकबाट नै तपाईँले सायद बुझ्नुहुन्छ र बुझ्नुपर्ने हुन्छ कि परमेश्वरले आफ्नो महिमा हाम्रो जीवनबाट लिनुहुन्छ, या त उहाँले आफ्नो महिमा हामीबाट लिँदै गर्दाखेरि तपाईँ र हामीलाई पनि त्यो महिमाको पात्र परमेश्वरले बनाउनुहुन्छ। त्यो महिमा चाहिँ परमेश्वरले मात्र बोक्नुहुन्न, हामीलाई पनि त्यो महिमा परमेश्वरले दिनुहुन्छ। तर त्यो महिमामा पुग्नको निम्ति धेरैचोटि तपाईँ र हाम्रो जीवन भत्किएको हुनुपर्दछ, भत्किनु पनि पर्दछ। क्रिस्चियन जीवन चाहिँ टुटेको जीवन। अघि हामीले गीत गाउँदै थियौँ, एउटा गीतमा गाउँदै थियौँ हामीले भत्किएर होइन, फेरि त्यहाँनिर फेरि महिमाको के अरे राज दर्शाऊ, त्यसलाई टुक्रिएर भत्किएर महिमाको राज दर्शाऊ। आज तपाईँ र हाम्रो जीवनमा भत्किने कुराहरू धेरैचोटि आइरहेको होला, तर त्यसले एउटा असल कुरालाई बोकेको हुन्छ। अनि मैले तपाईँको बिचमा कुन खण्डलाई लिएर आएको छु भने प्रेरितको किताब 3 अध्यायबाट तपाईँहरूसँग म बोल्न चाहन्छु। प्रेरितको किताब 3 अध्यायबाट 1 देखि 10 सम्म हामी पढ्नेछौँ। म सरर पढ्छु अनि त्यसपछि हामी वचनले हामीलाई के कुरो बताउन गइरहेको छ हामी त्यसभित्र हामी प्रवेश गर्नेछौँ। यसको शीर्षकमा छ एकजना लङ्गडो निको पारिएको भन्ने शीर्षक छ र तपाईँले धेरैजनाले पढ्नु भएको छ, सुन्नु भएको छ, तर आज हामी अर्कै प्रकारले सुन्न गइरहेका छौँ। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए र मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। 4 पद, यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। 7 पद, तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहेको यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। यो वचन तपाईँले जो सुन्नुभयो, बडा चाखलाग्दो अचम्मको एउटा यस्तो घटना हामी यहाँ देख्दछौँ कि पत्रुस र यूहन्ना को थिए? सबैभन्दा पहिला सोध्ने को थिए पत्रुस अनि यूहन्ना? Who was Petrus and Yohanna? Peter and John. यीशुका 12 जना चेला मध्ये 2 जना चेला थिए। अनि पत्रुस र यूहन्ना चाहिँ मन्दिर, यरूशलेमको मन्दिरमा त्यहाँनिर एउटा यस्तो समयमा गएको छ, तर त्यो दिन मात्र उनीहरू गएको होइन। मैले यसलाई हेर्दै थिएँ, उनीहरू प्रायः जस्तो दिनहुँ त्यस मन्दिरमा जाने गर्दथे, त्यस मन्दिरमा। अनि यति बेला आजको दिनमा पत्रुस र यूहन्ना यो मन्दिरमा जाँदैछ प्रार्थना गर्नको निम्ति भनेर लेखेको छ। अनि कति बजी भन्दाखेरि दिउँसोको कति बजे? 3 बजे। अनि यरूशलेमको यहुदीहरूको त्यो मन्दिर, त्यो टेम्पलमा चाहिँ त्यहाँ प्राय जसो प्रार्थना भइरहन्थ्यो, त्यो चाहिँ प्रेयर भइरहन्थ्यो त्यहाँनिर। अनि यरूशलेमको मन्दिरमा चाहिँ भइरहने प्रार्थनाहरूको चाहिँ 3वटा त्यो भाग थियो। पहिला चाहिँ सबैभन्दा पहिला दिनमा 3 पल्ट त्यहाँ प्रार्थना हुन्थ्यो, बिहान, मध्य दिनमा अनि आफ्टरनुन, अपराह्न समय 3 बजीको समयमा त्यहाँनिर प्रार्थना भइरहन्थ्यो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट 3वटा प्रार्थना। अनि हामी प्राय देख्दछौँ यूहन्ना पत्रुस पनि मन्दिरमा प्राय जसो 3 पल्ट प्रार्थना गर्न गएको छ। किनभने अगाडिको 2 अध्यायलाई पढ्नुभयो भने उनीहरू बिहान त्यहाँनिर, त्योभन्दा केही दिन अगाडि उनीहरू बिहान मन्दिरमा प्रार्थना गर्दै थिए। बिहानको 9 बजी मात्र बजेको छ त्यहाँनिर। त्यति बेला त भने होइन, अरे बिहानको 9 बजी मात्र, 9 मात्र बजेको छ बिहान, यिनीहरू त बिहानै मातेछ भने मन्दिरमा। अनि यति बेला चाहिँ फेरि यिनीहरू अर्को दिनमा फेरि 3 बजी पनि पुगेको छ। भन्नुको मतलब यी चेलाहरू चाहिँ दिनहुँ जस्तो यहुदी दस्तुरमा चाहिँ दिनमा 3 पल्ट चाहिँ पक्का कठोर यहुदी हो भनेदेखि चाहिँ प्रार्थना गर्नु जानैपर्छ 3 पल्ट। जसरी मुस्लिमहरू कतिपल्ट नामाज पढ्छ दिनमा, खासमा 5 पल्ट हो, तर नपढ्ने पनि 3 पल्ट चाहिँ नामाज पढिराखेको हुन्छ। उनीहरूको त्यो गर्नै पर्छ, त्यो कठोर, त्यो उनीहरूको नियमै हो। त्यस्तै गरेर कठोर यहुदीहरूमा पनि 3 पल्ट मन्दिरमा गएर प्रार्थना गर्नुपर्ने एउटा चलन थियो। र पत्रुस पनि यहुदी भएको हुनाले गर्दाखेरि यूहन्ना पनि यहुदी भएको, यद्यपि उनीहरू ख्रिस्टलाई पाइसकेका मानिस थिए है, ख्रिस्टलाई पाइसकेका मानिस थिए यिनीहरू, तरै पनि यिनीहरूबाट सुसमाचार चाहिँ अहिलेसम्म पनि अन्य जातिहरूकोमा पुग्न सकेको थिएन। यसकारण उनीहरूले जहिले के, उनीहरूले के सोचिराखेका थिए भने अहिले पनि सुसमाचार चाहिँ यहुदीहरूको लागि मात्र हो। सुसमाचार, ख्रिस्टको प्रेम, यीशु ख्रिस्ट आउनुभयो, क्रुसमा मर्नुभयो, उहाँको बलिदान भन्ने कुरो चाहिँ यहुदीहरूको लागि मात्र हो भनिकन प्रायः जसो यिनीहरू चाहिँ मन्दिरमा जानुको उद्देश्य चाहिँ के भने मन्दिरमा प्रायः जसो यहुदीहरू आउँथे प्रार्थना गर्न निम्ति, अनि त्यहाँनिर उनीहरूले सुसमाचार प्रचार गर्ने काम पनि गर्दथे। यसको थुप्रै उद्देश्य पनि छ। अनि आजको दिनमा यी दुई भाइ केटाहरू फेरि मन्दिरमा प्रार्थना गर्न गएका छन् दिउँसोको 3 बजे। अनि जाँदै गर्दा के भएको छ भने त्यहाँ मन्दिरभित्र प्रवेश गर्ने थुप्रै ठुल्ठुलो ढोकाहरू थिए। कतिले भन्छ 4वटा थिए, कतिले भन्छ 8वटा थिए, होइन, थुप्रै ढोकाहरू थिए। तर जे हो जतिसुकै एउटा ढोका होस्, तर यहाँनिर एउटा ढोका छ पूर्वतिर फर्केको, एउटा विशाल ढोका, एउटा सुन्दर ढोका, एउटा यति राम्रो। प्राय यही ढोकाबाट चाहिँ धेरै जस्तो मान्छे मन्दिरभित्र प्रवेश गर्दथे। अनि यो ढोकाको नाम पनि बडा राम्रो छ, तपाईँलाई थाहा भयो होला यो ढोकाको नाम के हो? सुन्दर। इङ्ग्लिसमा भन्छ ब्युटिफुल गेट भनेको छ। अनि त्यसै यो ब्युटिफुल गेट भनेको छैन। कतिले भन्दा यो ढोका चाहिँ पित्तलले बनिएको थियो, दामी दामी महँगो कोरिन्थी भन्ने एउटा कोरिन्थीको सहरबाट ल्याइएका पित्तलहरूले यो ढोका एकदमै मजाले बनिएको थियो। यसकारण ठुलो थियो, विशाल थियो, सुन्दर थियो निम्ति। अनि यसलाई नाम पनि यसलाई सुन्दर ढोका भनिन्छ। अनि एउटा हामी यहाँ एउटा फेरि अर्को एउटा व्यक्ति देख्दछौँ यो ढोकामा जब मानिसहरू पस्दै थिए। अनि यो ढोकाको किनारमा मन्दिरभित्र प्रवेश गर्ने सुन्दर ढोकाको छेउमा एउटा मान्छे जो चाहिँ जन्मैदेखिको लङ्गडो, ऊ आफै पनि आउन सक्दैन। यहाँ भनिएको छ मानिसहरूले उसलाई बोकेर सुन्दर भन्ने ढोकाको नजिक राखिदिन्थे ताकि मन्दिरभित्र प्रवेश गर्ने र बाहिर निस्कने प्रत्येक मानिसले उसलाई देखेर केही डोनेसन, केही दान, केही उसलाई खानेकुरो, रुपियाँ पैसा दियोस् भनेर। एउटा भिखारीले के आशले बसेको हुन्छ? अब त्यही आशले यो भिखारी पनि जन्मैदेखिको लङ्गडो अवस्थामा कति वर्ष पुगिसक्यो हामीलाई थाहा छैन, कति वर्ष भयो ऊ त्यहाँ बसेको हामीलाई थाहा छैन, तर जन्मैदेखिको एउटा अधवैँसे भइसकेको मान्छे त्यस मन्दिरको अगाडि ढोकामा बसिरहेको छ। अनि अब फेरि सधैँ जस्तो गरेर पत्रुस र यूहन्ना फेरि मन्दिरमा प्रार्थना गर्न गइरहेको छ। अनि जाँदै गर्दाखेरि त्यस भिखारीले पत्रुस र यूहन्नालाई देखे कि यिनीहरू मन्दिरभित्र प्रवेश गर्दैछ। अनि केही कुरो पाउँछु, यो दुई भाइबाट म केही पाउँछु ल आजको दिनमा, सधैँ आइरहन्छ, कहिले माग्दिनँ, आज चाहिँ माग्नु पर्यो भनेर त्यो भिखारीले, त्यो लङ्गडोले पनि पत्रुस र यूहन्नालाई केही माग्यो। त्यस मान्छेले केही माग्यो त्यो भिखारीले। त्यति बेला यूहन्नाले हेर्दछ, ओहो यहाँ भिखारी लङ्गडो रहेछ, यसले केही कुरो मागिरहेको छ। अनि जसै यूहन्नाले हेऱ्यो तब पत्रुसले पनि उसलाई हेऱ्यो, बाइबलले भन्दछ। अनि दुई भाइले नै एक टक लगाएर हेऱ्यो। यति बेला चाहिँ अब दुईजनाले त्यो लङ्गडोलाई एक टक लगाएर हेऱ्यो उनीहरूले। अनि लङ्गडोले पनि, त्यो भिखारीले पनि फेरि एक टक लगाएर हेरिरहेको छ। मलाई लाग्छ त्यो हेर्दै गर्दाखेरि के दिन्छ होला, यस्तो दामी हेऱ्यो। अनि तपाईँले याद गर्नुभएको छ, बाटोमा बसेको भिखारी जब तपाईँले हेर्नुहुन्छ, तपाईँले जब आँखा जुझाउनुहुन्छ, उसले कहिले पनि तल हेर्दैन, कहिले तल हेर्दैन। म प्रायः याद गर्छु, उसले तपाईँलाई हेरिरहेको, जबसम्म तपाईँले आफ्नो नजर ऊबाट लुकाउनुहुन्न तबसम्म हरेक भिखारीले तपाईँलाई हेरिरहेको हुन्छ। एउटा यस्तो आशा केही दिन्छ होला। अनि यहाँ पनि त्यही लेखेको छ कि केही पाउने आशा गरेर, 5 पद होइन, त्यसले पनि ध्यान दिएर हेऱ्यो, ध्यान दिएर हेर्दैछ, केही चाहिँ पाइन्छ होला, मनमा सोच्दै होला, तर केही पनि बोकेको छैन, फेरि ब्यागहरू केही पनि छैन, त्यस्तो भयङ्कर पनि छैन, के चाहिँ दिन्छ होला, सायद दिँदैन पनि होला भन्ने पनि उसलाई लाग्यो होला मनमा सायद, किनभने उसले एकदमै ध्यान पुऱ्याएर हेरिरहेको छ। कसलाई हेरिरहेको छ? पत्रुस र यूहन्नालाई। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि पत्रुसले पनि एक टक लगाएर त्यो भिखारीले हेरिरहेको छ। अनि त्यति बेला पत्रुसले पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको अभिषेकमा त्यति बेला पत्रुसले भने, किनभने पवित्र आत्मा चाहिँ भर्खरै मानिसहरूको माझमा, चेलाहरूको माझमा ओर्लिएको थियो। उनीहरू चाहिँ जागृत थियो, उनीहरू चाहिँ आगो जस्तो, उनीहरू चाहिँ एकदमै रापिलो पवित्र आत्माको अभिषेकमा हिँडिरहेको थियो। अनि त्यही अभिषेकमा पत्रुसले भन्दछ, सुन र चाँदी मसित छैन भन्दै गर्दा कस्तो भयो होला त्यो भिखारीलाई? ला के भन्दैछ, सुन पनि छैन चाँदी पनि छैन भन्दैछ, के दिन आँटेको छ, तर जे मसित छ म तँलाई त्यही दिन्छु भन्दैछ। फेरि कतै कतै आशा पनि पलाउँदैछ, कतै कतै नेगेटिभ पनि छ, कतै पोजिटिभ पनि छ। अनि पत्रुसले भन्दछ, सुन पनि छैन मसँग, चाँदी पनि छैन, तर मसित जे छ तँलाई म त्यही दिन्छु, नासरतको यीशु ख्रिस्टको नाउँमा तँ हिँडडुल गर। हालेलुया। के भने पत्रुसले? नासरतको यीशु ख्रिस्टको नाउँमा तँ हिँडडुल गर। अनि पत्रुसले त्यस भिखारीको दाहिने हात पक्रेर जब उठाए, अचम्म भयो त्यहाँनिर।
ओहो, उसको जीवनमा कहिल्यै त्यो सहरमा, त्यो मन्दिरमा त्यस्तो घटना कहिल्यै घटेको थिएन। त्यहाँका मानिसहरूले त्यस्तो प्रकारको घटना कहिल्यै देखेको थिएन, त्यस्तो आश्चर्यकर्म कहिल्यै देखेको थिएन। The very first time before the temple of Jerusalem यो ठुलो घटना त्यहाँनिर घटना आइरहेको छ। त्यो मान्छेको हातलाई जब पत्रुसले पक्रेर उठ भने तब त्यो मान्छे जुरुक्कै उठ्यो भनेको त्यहाँनिर। हालेलुया। लगाइदिनुहोस् है, मैले भन्दै गर्दा बहिनीले पनि लगाइदिँदै जानुहोस् है। त्यो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। अनि हिँड्दा र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। बुझ्नुभयो कि बुझ्नु भएन? मैले यो खण्डलाई पढ्दै थिएँ, मलाई एकदमै भित्र कस्तो आशिष मैले पाएँ कि यस्तो आशिष पाएँ। अनि मैले यसो सोचेँ, अनि त्यो टपिक पनि मलाई आयो, महिमाको निम्ति भत्किएको। त्यो मान्छेलाई कसैले याद गर्दैन थियो। सायद उसले आफ्नो जीवनलाई कति सराप थियो होला, कति उसले आफूलाई धिक्कार इन्कार गर्थ्यो होला, कति आफैले आफूलाई एउटा रिजेक्सनको फिलिङले गर्थ्यो होला। म किन यो परिवारमा जन्मेँ, म किन यसरी जन्मेँ, मेरो जीवनमा किन भत्किएको छ, म किन टुक्रिएको छु, सबैजना असल छ, म मात्रै किन यसरी भत्किएको छु भन्ने कुरामा, सोचमा, अनुभवमा, एउटा तितो अनुभवमा यो मान्छेले आधी जीवन बिताइसकेको अवस्था थियो। तर आज बिहानी परमेश्वरको महिमाको निम्ति अनि यो मानिसले आफ्नो जीवनमा एउटा छुट्टै परिवर्तन आनन्दलाई प्राप्त गर्ने निम्ति परमेश्वरबाट पो त्यसो भएको रहेछ। यत्रो वर्ष यो मान्छेले बुझ्नु सकेन। उफ्रिनु, हिँड्नु, प्रशंसा गर्नु, खुसी, आनन्द भन्ने कुरो, स्वतन्त्र भन्ने कुरोको अनुभव यो मान्छेले कहिल्यै गर्नु पाएको थिएन, किनभने उसको जीवनमा परमेश्वरको महिमा प्रकट भएको थिएन, परमेश्वरको राज्य उसको जीवनमा आएको थिएन, परमेश्वरको महिमा उसले कहिल्यै देखेको थिएन। जब पहिलोचोटि उसलाई जब पत्रुसले छोयो, परमेश्वरको आत्माले त्यो महिमाको अभिषेकले उसलाई जब छोयो, यो मान्छे स्वतन्त्रता भयो। तपाईँ के विश्वास गर्नुहुन्छ कि प्रभु येशू परमेश्वरले चाहिँ प्रेरितको समयमा त्यो काम गर्नु भयो होइन, आज पनि गर्नुहुन्छ भनेर के विश्वास गर्नुहुन्छ? परमेश्वर त्यत्तिकै हुनुहुन्छ। परमेश्वर बाइबलले भन्छ उहाँ हिजो होइन, आज अनि भोलि सधैँभरि परमेश्वर के हुनुहुन्छ? एक हुनुहुन्छ। परमेश्वर एक समान हुनुहुन्छ, एक होइन, एक समान हुनुहुन्छ, एउटै व्यवहारमा हुनुहुन्छ उहाँ। हिजो गरे, मैले हिजो गरिसकेँ अब आज गर्दिनँ भन्ने परमेश्वर हुनुहुन्न। मैले हिजो पनि खुवाएँ, आज पनि खुवाउँछु, भोलि पनि खुवाउँछु। हिजो पनि मैले आश्चर्य कर्म गरेँ, आज पनि गर्छु अनि भोलि पनि गर्छु। एक समान व्यवहार परमेश्वरको रूपमा कहिल्यै परिवर्तन आउँदैन, परमेश्वरको व्यवहारमा कहिल्यै परिवर्तन आउँदैन। तपाईँ र हाम्रो सोच परिवर्तन हुन्छ, हाम्रो विचार, हाम्रो सबै कुरो परिवर्तन भएर जान्छ। अहिले हामी एकछिन कसैलाई राम्रो कुरा गर्छौँ, गएर उसकै बारेमा बदनाम गर्छौँ। समाज चाहिँ यस्तो छ, हामी बसिपरेको वरिपरिको मानिसहरू र हामी आफै पनि त्यस्तो छौँ। अहिले हामी राम्रो भाकल गर्छौँ, राम्रो पोजिटिभ कुरा गर्छौँ, अहिले हामी भन्छौँ उसलाई उत्साह, उसलाई दिने कुरा गर्छौँ, एकछिनबाट हाम्रो मन कठोर भइहाल्छ, फेरि ऊप्रति हामीलाई घृणा हामीलाई पैदा हुन्छ। हामी चाहिँ त्यस्तो र स्वभावमा बारम्बार हामी बदलिरहने स्वभावका प्राणीहरू हामी चाहिँ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँ कहिले आफ्नो स्वभावमा परिवर्तन हुनुहुन्न। उहाँ पनि परिवर्तन हुनुभयो भनेदेखि नि, अघि भाइ सरले ठ्याक्कै भन्नुहुँदै थियो, परमेश्वर परिवर्तन हुनुभयो भनेदेखि चाहिँ हामीले पनि गल्ती गर्दै पछि परमेश्वर पनि गल्ती गर्नुहुन्थ्यो। किन? उहाँ परिवर्तनशील हुनुहुन्थ्यो, हुनुभयो नि त, तर उहाँ परिवर्तनशील हुनुहुन्न। मैले परमेश्वरलाई झोँक चलाएँ भने परमेश्वरले माथिबाट मलाई एक थप्पड हान्न उहाँलाई कुनै ठुलो कुरो हुँदैन, तर उहाँले त्यसो गर्नुहुन्न। अनि धेरैजना यस कारणले धेरैजना मानिसहरू के भइरहेको छ भने, खै त मजा गरिरहेको छु, पाप गरिरहेको छु, खै त सबै कुरो गरिरहेको छु, खाइरहेको छु, पिइरहेको छु, बदमास गरिरहेको छु, खै त मलाई खै केही भएको छैन त। हामीले एउटा कुरो बिर्सिनु हुँदैन, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। God is love. परमेश्वर प्रेम हुनुहुन्छ। अनि त्यो प्रेमको कारणले बाइबलमा लेखिएको छ कि उहाँले धर्मी र दुष्ट दुवैलाई उहाँले अनुग्रह गर्नुहुन्छ। हालेलुया। यसकारण मैले दुष्ट काम गर्दैछु, म माथि त्यो दण्ड आएको छैन भनेर हामी चाहिँ एकदमै आरामसँगले बस्ने खालको विश्वासी हुनु हुँदैन। समय आउनेछ। बाइबलमा यो पनि लेखिएको छ, हरेकको निम्ति न्यायको दिन पनि राखेको छ है। फेरि there is a judgment day for every people, every tribe. हरेक मानिसहरू, हरेक जाति, हरेक व्यक्तिको निम्ति परमेश्वरले न्यायको दिन पनि राखिदिनु भएको छ। अनि त्यति बेला चाहिँ तपाईँ बाँच्न सक्नुहुन्न नि, फेरि तपाईँ उम्कन सक्नुहुन्न। त्यति बेला तपाईँ बाँच्न सक्नुहुन्न। तपाईँले गरेको हरेक कामको परमेश्वरले न्याय दिनुहुन्छ। अनि परमेश्वर हिजो आज अनि सधैँभरि उहाँ एक समान हुनुहुन्छ। अनि आजको दिनमा यो लङ्गडो मान्छे जसको नाम पनि यहाँ उल्लेखित छैन, है, नाम पनि यहाँनिर उसको बताइएको छैन, किनभने यति साह्रो गरिब छ, यति साह्रो तिरस्कृत हेलित भएको जिन्दगी छ, यति साह्रो टुटेको भत्किएको जिन्दगी छ, कसले पो उसलाई इज्जत दिन्छ होला? हामी पनि त्यो स्वभाव छ, बाटोमा भिख माग्ने कुनै भिखारीलाई हामी कहिले पनि सोध्दैनौँ तिम्रो नाम के हो भनेर सोध्छौँ, हामी सोध्दैनौँ। सिधै गर्छ आज मैले भिखारी भेटेँ, दुई पैसा दिएँ भने मैले भिखारीलाई दुई पैसा दिएको थिएँ भनेर हामी भन्दछौँ। उसको कुनै इज्जत र उसको कुनै योग्यता छैन। तर हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, मान्छेले याद नगर्ने, मान्छेले बिर्सेको, मान्छेले थाहा नदिने कुराहरूलाई परमेश्वरले थाहा दिनुहुन्छ। यो मन्दिरमा आजको दिनमा हजारौँ मान्छे प्रवेश गरिरहेको छ, तर परमेश्वरको हृदयमा चाहिँ एउटा मान्छे चाहिँ यति साह्रो परमेश्वरको धड्कनमा धड्किरहेको छ, त्यो भिखारी लङ्गडो मान्छे। त्यो भिखारी लङ्गडो मान्छे जाति हुनुपर्छ। त्यहाँ भएको त्यो मन्दिरको पुरोहित, मन्दिरको पण्डित, मन्दिरको शास्त्रीहरूलाई पनि त्यो भिखारीप्रति कुनै प्रकारको हृदयमा कुनै सोच विचार, कुनै दया माया छैन। तर स्वर्गबाट परमेश्वर यस्तो सोचिरहनु भएको छ, मैले केही कुरो गर्नुपर्छ। I need to do something for this beggar. मैले यो भिखारीको निम्ति केही कुरो गर्नुपर्छ। परमेश्वरको हृदयमा त्यो कुराहरू छ है। तपाईँको जीवनमा तपाईँलाई लाग्छ म चोइटिएको छु, म भत्किएको छु, मलाई कसैले पनि याद गर्दैन, म त नितान्त एक्लो छु, म त हराइसकेको छु जस्तो लाग्छ भने कोही हुनुहुन्छ, कोही हुनुहुन्छ आजको दिनमा हामीलाई हेरिरहनु भएको छ। कसैको नजरमा हामी इम्पोर्टेन्ट मानिसहरू बनिरहेका छौँ। कसैले हामीले यति प्रिय आँखाले हेरिरहनु भएको छ कि हामीले उहाँलाई फेरि पनि भन्नुपर्दछ, हे परमेश्वर म माथि दया गर्नुहोस्, हे परमेश्वर म माथि दया गर्नुहोस्। यो भिखारीले जब पत्रुसले हेर्दै थियो, मलाई लाग्छ पवित्र आत्माले यो भिखारीको जीवनमा काम गर्दै थियो कि पत्रुसले हेर्नको निम्ति आजको दिनमा चाहिँ योभन्दा हप्ता दिन अगाडि यो भिखारीले हेरेको थियो भनेदेखि उसले केही पाउने थिएन, किन भर्खर मात्र पत्रुस पनि पुरा पवित्र आत्माको शक्तिले भरिएको छ। अनि एट the right time यो भिखारीले पत्रुसलाई हेऱ्यो। हालेलुया। तपाईँ आज सही समयमा हुनुहुन्छ मण्डलीमा, सही समय। कसैलाई लाग्दैछ एकदम ठुलो भारी बोकेको छु, केही हुन सकेको छैन, चारैतिर ल्याङफ्याङ भत्किएको अवस्था छ भने तपाईँ राइट टाइममा, तपाईँ सही समयमा आज मण्डलीमा हुनुहुन्छ। This is the right time for every believer. This is the right time for everyone to come before the throne of presence, God's presence. उहाँको उपस्थितिको सिंहासनमा आउने सही समय हो। तपाईँ त्यसै यहाँ हुन, म त बार बार भन्छु, एभ्री सन्डे is not यो के अरे एक्सिडेन्टली तपाईँ यहाँ हुनुहुन्न, तपाईँ अचानक यहाँ हुनुहुन्न। हरेक आइतबार हामी उद्देश्यमा यहाँ भेटाउँदछौँ। प्रभुले केही काम गर्नुहुन्छ जब तपाईँले हेर्नुहुन्छ उहाँलाई, जब तपाईँले विश्वास गर्नुहुन्छ। हामी यहाँनिर के देख्दछौँ भने चारवटा कुरा मलाई अत्यन्तै मन पर्यो, त्यो कुरालाई म तपाईँको राख्न चाहन्छु। एक पदमा के चारवटा कुरोमा चाहिँ के छ भने पत्रुस र यूहन्ना चाहिँ मन्दिरमा के को लागि जान्थे भन्दाखेरि प्रार्थना गर्नको लागि जान्थे। चारवटा कुरा प्रार्थनाको निम्ति जान्थे उनीहरू। अनि कहाँ जान्थे? परमेश्वरको मन्दिरमा जान्थे, मन्दिरमा जान्थे उनीहरू। पहिलो कुरो उनीहरू प्रार्थनाको ठुलो हृदय लिएर जान्थे। अनि दोस्रोमा उनीहरू मन्दिरमा जान्थे। अनि तेस्रो कुरो चाहिँ मन्दिरमा एउटा ढोका भन्ने कुरा तपाईँले देख्नुहुन्छ त्यहाँनिर, ढोका, सुन्दर ढोका। अनि चौथो कुरो चाहिँ तपाईँले देख्नुहुन्छ एउटा जन्मेदेखिको भिखारी लङ्गडो मान्छे तपाईँले देख्नुहुन्छ। यो चारवटा कुरोलाई जब मैले निहाल्दै थिएँ, यो कुरोले मलाई छोयो। यो कुरोले अझ चाहिँ क्रिस्चियन जीवनमा पनि यो चारवटा कुरो हुनुपर्ने रहेछ नि त। खासमा चाहिँ यो चारवटा कुरो हुन पर्ने रहेछ। हामीलाई पनि पत्रुस जस्तै प्रभु बनाउनुहोस्, पत्रुसले झैँ ठुल्ठुलो काम गर्न सकौँ चाहिँ भन्छौँ, सबैजनाको इच्छा छ। तर यो पत्रुसको जीवनमा, यूहन्नाको जीवनमा हेर्ने हो भने यो चारवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पहिलो कुरो चाहिँ के छ भने प्रार्थना। सबैले भनिदिनुहोस् त, प्रार्थना। देख्नुभयो तपाईँले एक पदमा कि उनीहरू फेरि प्रार्थना निम्ति कहाँ गए? मन्दिरमा गए। प्रार्थनाको निम्ति मन्दिरमा गए। पत्रुसको निम्ति प्रार्थना चाहिँ यस्तो चिज थियो, कसैले भनेको छ त्यो चाहिँ एउटा श्वास प्रश्वास गर्ने एउटा ब्रिथिङ हो, त्यो चाहिँ एउटा सास फेर्ने कुरा जस्तो थियो पत्रुसको निम्ति चाहिँ। प्रार्थना नगरिकन चाहिँ बस्नै नसक्ने, प्रार्थना नगरिकन हिँड्नै नसक्ने।
उसको चाहिँ निम्ति प्रार्थना चाहिँ हुनै पर्ने एउटा चिज थियो। अनि त्यही प्रार्थनाको लागि ऊ फेरि घरमा पनि होइन, घरमा बसेर परमेश्वर सुन्न सक्नुहुन्छ, तर अझै जहाँ परमेश्वर हुनुहुन्छ त्यहीँ नै गए, मन्दिरमा, परमेश्वरको उपस्थितिमा। प्रार्थना चाहिँ कहाँ हुनुपर्दछ? परमेश्वरको उपस्थितिमा। परमेश्वरको उपस्थितिमा चाहिँ प्रार्थना हुनुपर्दछ। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, चर्च लागिरहेको छ, यो कुरो मैले भन्नुपर्छ, त हाम्रो मण्डलीलाई राम्रोसँगले याद छ, तर पनि म भनि नै रहन्छु। मण्डली लागिरहेको छ, मण्डलीमा प्रार्थना भइरहेको छ, हामी कहिलेकाहीँ भन्छौँ होइन म त घरमै गर्छु। त्यो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्न नि। फेरि त्यो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्न। मण्डलीकाहरू चाहिँ एक धुइरो लागेर चर्चमा प्रार्थना गरिरहेको छ, त तपाईँ चाहिँ भन्नुहुन्छ म चाहिँ घरमै गर्छु, मलाई चर्चमा जाने खाँचो छैन। किन प्रभुले सुन्नुहुन्न? किनभने तपाईँभित्र ढिटपन प्रभुले देख्नुहुन्छ, तपाईँभित्र अनाज्ञाकारिता देख्नुहुन्छ, डिसओबिडियन्स भन्ने कुरो तपाईँभित्र परमेश्वरले जब देख्नुहुन्छ, त्यो चाहिँ काहीँ न काहीँ तपाईँभित्रको घमण्ड हो। त्यो चाहिँ मलाई चर्चको खाँचो पर्दैन, म एक्लै नै प्रार्थना गरेँ भने यो पहाड हलाउन सक्छु भन्ने तपाईँभित्रको घमण्डको कारण तपाईँको प्रार्थना सुनवाई हुने छैन। तर जब तपाईँ मण्डलीसँग तपाईँ एक वा दुई वा तिन वा भएर तपाईँ मण्डलीमा आएर तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँको लागि ग्यारेन्टी हो, तपाईँले राखेको प्रार्थनाहरू प्रभुले सुन्नुहुन्छ। किनभने प्रभुले भन्नुहुन्छ जहाँ तिमीहरू एक दुई र एक मनको भनेको छ, एक मनको भएर तिमीहरू मेरो नाउँमा भेला हुन्छौ। घरमा चाहिँ एक मनको कोसँग हुने त? तपाईँ घरमा एक्लै प्रार्थना गर्दा एक मनको कोसँग हुने? तपाईँ कोहीसँग बन्न सक्नुहुन्न। तर चर्चमा आउँदै गर्दा के हुन्छ भने, प्रार्थना गर्न आउँदै गर्दा के हुन्छ भने, तपाईँ एक मनको हुनुको कर लाग्छ तपाईँलाई। यद्यपि तपाईँ त्यो मान्छेसँग तपाईँ रिसाउनु भएको छ भने पनि तपाईँको भित्र हृदयले तपाईँलाई दोष दिन्छ, ला मलाई त्यो मान्छेसँग तितो भइरहेको छ, त्यो मान्छेसँग मलाई कस्तो भइरहेको छ, मैले प्रार्थना गरेँ त सुन्दैन होला भन्ने तपाईँले भित्रको आत्माले बताइरहेको हुन्छ है। अनि त्यति बेला पवित्र आत्माले तपाईँलाई त्यो कुरोको अवगत गरिरहेको हुन्छ। अनि तपाईँ र हाम्रो काम चाहिँ त्यसको प्रत्युत्तरमा, यस प्रभु म प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ म ऊ मान्छेसँग म एक मनको हुन चाहन्छु, हालेलुया, क्षमा माग्न चाहन्छु उसँग। अनि मण्डलीको प्रार्थनाले चाहिँ ठुलो काम हुन सक्दछ। विश्वासी भनेको चाहिँ घरमा नि प्रार्थना गर्ने हो, मण्डलीमा नि प्रार्थना गर्ने हो। विश्वासीको जीवन भनेको चाहिँ मण्डलीमा आएर प्रार्थना गर्ने जीवन, प्रार्थनाको जीवन। जे होस् हामी यो कुरालाई ध्यान दिउँ कि हाम्रो जीवन चाहिँ कस्तो जीवन रहेछ? प्रार्थनाको जीवन। अनि हाम्रो जीवन चाहिँ कस्तो रहेछ? मन्दिरमा गइरहने। मन्दिर भन्नाले तपाईँले आज के बुझ्नुहुन्छ? चर्च। के बुझ्नुहुन्छ? मण्डली। यहाँ मन्दिर भनेर तपाईँले मन्दिर मन्दिर ठाउँमा तपाईँले चर्च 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 लेख्नुभयो भने त्यसले कुनै तपाईँलाई बिगार गर्ने छैन। यसकारण प्रभुले मण्डली स्थापित गर्नुभएको छ। अनि हामी त्यहाँनिर के देख्दैछौँ भने एउटा लङ्गडो मान्छे छ त्यहाँनिर, कसैले याद नगरेको एउटा लङ्गडो मान्छे छ, ढोकामा बसिरहेको छ ऊ चाहिँ। अनि मैले सोच्दै यो ढोका चाहिँ के होला प्रभु, किनभने यति साह्रो ढोकाको यहाँ उल्लेख गरिएको छ, नाम पनि छ यो ढोकाको, के होला? अनि प्रभुले मलाई बताउनु यो ढोका चाहिँ तिमीहरू नै हो भनेर प्रभुले भन्नुभयो। यो ढोका चाहिँ तिमीहरू नै हो कि मन्दिरभित्र प्रवेश गर्ने ढोका चाहिँ आज चर्च हो। यो चाहिँ चर्चका हरेक मानिसहरू चाहिँ मन्दिरभित्र पस्ने ढोकाहरू हो। त्यसकारण तपाईँ र हामीले बुझ्नुपर्छ यति बेला यो मण्डलीको ढोका चाहिँ को हो भन्दाखेरि चाहिँ म हो भन्नुपर्छ। के भन्नुपर्छ? साथीलाई भनिदिनुहोस् त, तपाईँ चाहिँ चर्चको ढोका हुनुहुन्छ। भनिदिनुहोस्, भनिदिनुहोस्, के हुनुहुन्छ? तपाईँ चाहिँ यो चर्चको के हुनुहुन्छ? तर ढोका बन्द छ कि खुल्ला छ? त्यो पनि सोध्नुहोस् है। हजुर, ढोका चाहिँ बन्द छ कि खुल्ला छ? कहिले काहीँ चाहिँ चर्चको ढोका बन्द हुन्छ, विश्वासीहरूको ढोका बन्द हुन्छ। कहिले काहीँ चाहिँ हामी चाहिँ ढोका खुल्ला हुनुपर्ने, कहिले काहीँ चाहिँ हामी चाहिँ के हुन्छ भने नि बन्द भइदिन्छौँ हामी चाहिँ कहिले काहीँ। हुनसक्छ हामीले चर्चमा नआउनु पनि भन्दैनौँ होला, तर हाम्रो जीवनको कतिपय रहन सहन, हाम्रो कतिपय व्यवहार, हाम्रो आनी बानी, चरित्र, क्यारेक्टरले गर्दाखेरि त्यो लङ्गडो चाहिँ ढोका बाहिर छ है। त्यो लङ्गडो चाहिँ तपाईँले याद गर्नुहोस् है, त्यो लङ्गडो त्यो भिखारी चाहिँ मन्दिरदेखि बाहिर बसेको छ ऊ चाहिँ। अनि त्यो लङ्गडो भिखारीले चाहिँ के देखाउँछ भने बाहिरको संसार देखाउँछ। उसले चाहिँ के देखाउँछ अरे? बाहिरको संसार, जसले चाहिँ त्यो मन्दिरभित्र प्रवेश गर्न चाहन्छ। आज त्यो मन्दिरभित्र प्रवेश गर्न चाहन्छ अनि मन्दिर बाहिर चाहिँ त्यो लङ्गडो बसेको छ। अनि उसलाई पनि कति इच्छा छ होला नि त, होइन? छ कि छैन होला?
सधैँ राम्रो राम्रो हात खुट्टा भएको मात्र म भित्र जान्छ, उसलाई पनि भित्र गएर हेर्ने इच्छा छ, कस्तो होला भित्र प्रभुको प्रेजेन्स कस्तो होला, त्यहाँ गएर के गर्छ, कसरी प्रार्थना हुन्छ, कस्तो होला त्यो भित्रको सुन्दरता भन्ने त्यो लङ्गडाले कति वर्षदेखि हेर्ने इच्छा भएको होला। तर त्यो मन्दिरभित्र प्रवेश गर्ने सबै मानिसहरू चाहिँ कहिले पनि उसको लागि ढोका हुन सकेन। ढोका त छ तर के हुन सकेन, खुल्ला हुन सकेन। आज तपाईँ र हामी चाहिँ ढोका, खुल्ला ढोका भएको मानिसहरू हुनुपर्छ। कहिलेकाहीँ हामी चाहिँ के हुन्छ भने नि, खुल्ला नभएर हामी चाहिँ एउटा ढोका नभएर हामी वाल बनिराखेको हुन्छ। त्यहाँनिर कसैले भनेको छ हामी चाहिँ ढोका एउटा दैलो हुनुपर्छ, जोड्ने, त्यसलाई भेट गराउने, त्यो चाहिँ दैलो हो, त्यो चाहिँ ढोका हो त्यो चाहिँ। तर हामी चाहिँ कहिलेकाहीँ ठ्याक्कै ठुलो दिवाल बनेर हामी बसिदिइरहेको हुन्छौँ अनि मानिसहरू भित्र आउनै सक्दैन। किन जब आउने कोसिस गर्छ त्यहाँनिर ढोकामा तालचा लागेको छ, ढोका बन्द भएको छ, अनि ढोकामा ठोकिन्छ अनि भित्र प्रवेश गर्न सक्दैन। परमेश्वरको उपस्थितिमा मानिसहरू आउनै सकेको हुँदैन। बाहिर चाहिँ यति धेरै मानिसहरू छ, त्यो लङ्गडो मान्छे, घाइते मान्छे, त्यो भत्किएको टुटेको आशा नभएको निराश अवस्थामा बसिरहेका हजारौँ मानिसहरू आज संसारमा ढोकाभित्र प्रवेश गर्न चाहन्छ। अब त्यो काम कसले गर्ने? त्यो काम कसले गर्ने? आज फेरि पनि परमेश्वरले भन्नुहुन्छ, अब त्यो काम चाहिँ प्रभुले पत्रुस र यूहन्नालाई जिम्मा दिनुभएको छ। कसलाई दिनुभएको छ जिम्मा? पत्रुस अनि यूहन्नालाई दिनुभएको छ। यो ढोकाभित्र भएर प्रवेश गराउने परमेश्वरको सिंहासनतर्फ, परमेश्वरको उपस्थितिभित्र ल्याउने काम चाहिँ अब कसले गर्नु परेको छ? पत्रुस र यूहन्नाले गर्नु परेको छ। अनि आजको वर्तमान दिनमा पनि परमेश्वरले भन्नुहुन्छ पत्रुस र यूहन्नाको खाँचो परेको छ। हालेलुया। पत्रुस र यूहन्नाको खाँचो परेको छ। यसकारण तपाईँ र हामी चाहिँ पत्रुस र यूहन्नाहरू हौँ। तपाईँ र हामी चाहिँ त्यो ढोकाभित्र प्रवेश गराउने, तपाईँ र हामी चाहिँ पत्रुस र यूहन्ना त्यो मानिसको हातलाई पक्रेर उठाएर अनि भन्न सक्ने, हिँड भन्न सक्ने व्यक्तिहरू तपाईँ र हामी हुन पर्नेछ। के तपाईँले आफैलाई प्रभु मलाई त्यो पत्रुस बनाउनुहोस् भनिकन प्रार्थना गर्न चाहनुहुन्छ? यो वचन प्रचार गर्दा गर्दा मैले पनि त्यसरी प्रार्थना गर्दैछु, प्रभु मलाई पनि तपाईँले पत्रुस बनाउनुहोस्, यूहन्ना बनाउनुहोस्। अनि मैले यो पनि भन्दैछु, प्रभु हाम्रो मण्डलीलाई पत्रुस र यूहन्ना बनाउनुहोस्। त्यो जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ। यस्तो होइन नि हामी गर्न सक्दैनौँ भन्ने नसोच नराख्नुहोस्। फेरि परमेश्वरमा हुन नसक्ने कुरो केही पनि छैन। जब तपाईँले कोसिस गर्नुहुन्छ, जब तपाईँले विश्वास गर्नुहुन्छ, उहाँको लागि असम्भव केही पनि छैन। उहाँमा कुनै कुरो असम्भव छैन। ठुलो संसारले हामीलाई पर्खिरहेको छ। खुल्ला ढोका बनिनुपर्छ, खुल्ला ढोका बनिनुपर्छ तपाईँ हामी। पत्रुसले के भने जब त्यस मानिसलाई देखे, पत्रुसले भने हामीतिर हेर। पहिलो कुरो है, हामीतिर हेर। पत्रुसले भने हामीतिर हेर। आज प्रत्येक विश्वासीले भन्न सक्छ कि सक्दैन? ठुलो कुरा चाहिँ यो चाहिँ एकदमै च्यालेन्ज हो, यो चाहिँ चुनौती हो। यो चाहिँ मलाई हेर भन्नु चाहिँ एकदमै ठुलो चुनौती हो। कतिले चाहिँ भन्छ मलाई नहेर भन्छ, म अलिकति रेक्टिफाई गरिहाल्छु। अघि सुरुमै हामीले सुन्यौँ है, मलाई नहेर भन्ने प्रकारको कुरा सुन्यौँ हामीले, तर हामीले भन्न सक्नुपर्छ मलाई हेर। पत्रुसले यो भनेन, परमेश्वरलाई हेर भनेन। पत्रुसले के भने? हामीतिर हेर भनेको भनेन त्यहाँनिर। हामी चाहिँ के भन्छौँ भने मलाई चाहिँ नहेर है, मलाई चाहिँ नहेर है, परमेश्वरलाई मात्रै हेर। अनि म चाहिँ के भन्छु भने नि, मण्डलीले चाहिँ नहेर है, परमेश्वरलाई हेर भन्छु म चाहिँ। किनभने धेरैजनाको जीवनलाई हेर्दा चाहिँ त्यो हेर्ने मान्छे लड्छ कि भन्ने डर लाग्छ। चुनौती चाहिँ यो छ हाम्रो, के हो, 2-3 वर्ष अगाडि हाम्रो थिम थियो है, मलाई हेर अनि कसलाई हेर? यीशुलाई हेर। पत्रुसले के भने यहाँनिर? हामीतिर हेर, हेर हामीतिर। अनि तपाईँले मलाई चाहिँ नहेर्नुहोस् है, मैले त के के गर्छु गर्छु भन्नुभयो भने चाहिँ नि, त्यो चाहिँ अलिकति तपाईँको जीवन चाहिँ डिसब्यालेन्स, नियन्त्रित छैन। त्यो चाहिँ तपाईँको जीवन चाहिँ ठिक छैन भन्न चाहेको। यसकारण हामी प्रत्येक विश्वासीले चाहिँ मलाई नहेर परमेश्वरलाई मात्रै हेर भन्नु हुँदैन। त्यसले चाहिँ तपाईँ ठिक विश्वासी भएको छैन भन्ने कुरोको प्रमाण दिन्छ है। फेरि तपाईँले भनिरहनु पर्दैन, तपाईँ चर्च त आउनु हुँदैछ होला, सबै कुरो हुँदैछ होला, बाहिरी रूपमा धार्मिक काम चाहिँ गर्दै हुनुहुन्छ, तर भित्रबाट तपाईँ त्यो लायकको चाहिँ छैन। पत्रुसले के भने? हामीतिर हेर। आज मण्डलीले जबसम्म भन्न सक्दैन नि मलाई हेर भन्न सक्दैन, तबसम्म हामीले ठुल्ठुलो काम गर्नै सक्दैन। कुरा चाहिँ यहाँनिर छ। फेरि तपाईँ र मलाई हेर भन्दै गर्दाखेरि त्यहाँ त चुनौती छ नि त त्यहाँनिर। अब हामीले हेर्ने मान्छे कस्तो हुन्छ त? जे छ त्यही कुरो बताउँछ उसले, जे छ त्यही कुरो गर्छ उसले, जे देख्छ त्यही कुरो गर्छ उसले, गर्छ कि गर्दैन? भन्दै गर्दा मलाई पहिला एकपल्ट तपाईँलाई गर्न लगाएको थिएँ नि त, याद पो आयो। सबले मलाई हेर्नु हुँदैछ? हेर्नु हुँदैछ सबैजनाले? दाहिने हात यसो गर्नुहोस् त, मलाई हेर्नु हुँदैछ? मैले जे गर्छु त्यही तपाईँले गर्छु, जे भन्छु त्यही गर्नुहोस् ल तपाईँहरूले। ल सबैजनाले एकैसाथमा छिटो छिटो गरेर तपाईँले आफ्नो आफ्नो काम समात्नुहोस्। देख्नुभयो? मैले चाहिँ के गरेँ? नाक पक्रेँ, तपाईँलाई चाहिँ कानै पक्रिरहनु भएको छ। के बुझ्नुहोस् तपाईँले यहाँबाट के बुझ्नु हुँदैछ? मैले तपाईँलाई भने कान पक्रिनुहोस् है, अनि मैले चाहिँ के पक्रेँ? नाक पक्रेँ। तपाईँले के गर्नुभयो? कानै पक्रिनु भयो। भनेपछि हामीले के कुरो गर्दैछौँ, के कुरो भन्दैछौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यस कारणले गर्दाखेरि पत्रुसले भने हामीतिर हेर। हाम्रो मण्डली त्यति बेला चाहिँ हामीलाई एकदमै विजयी मण्डली। त्यति बेला जब हामीले एक एकले भन्न सक्छौँ मलाई हेर्नुहोस् है, चर्चमा चाहिँ मलाई हेर्नुहोस् है। धेरैजना चर्चमा नआउनु कारण चाहिँ नि मान्छेलाई विश्वासले हेरेर नआएको नि त। फेरि प्रभुलाई त उसले मन पराउँछ नि, एकदमै मन पराउँछ। चर्चबाट 6 महिना चर्च नआउनेहरू पनि गएर सोध्नु भने प्रभुलाई त त्यागेको हुँदैन उनीहरूले, तर कसैको कारणले गर्दाखेरि मण्डली चाहिँ आएको हुँदैन। किनभने उसले चाहिँ मान्छेलाई नै हेरिराखेको छ। अनि यो कुरो सही पनि हो फेरि कि हामीलाई हेर्नुपर्छ मेरो क्यारेक्टर कस्तो छ, एकदमै ठुलो इम्पोर्टेन्ट कुरा छ। मेरो जीवन कस्तो छ, मेरो सोच कस्तो, मेरो व्यवहार कस्तो छ, मेरो चालचलन कस्तो छ भनेको चाहिँ एकदमै ठुलो कुरा हो, जसले चाहिँ हामी पछि आउने त्यो संसारको मानिसलाई प्रभाव पार्दछ यो कुरोले चाहिँ भन्ने हामीले कहिले बिर्सनु हुँदैन। धेरै गीत त गाउँछौँ होला, धेरै प्रचार गर्छौँ होला, जबसम्म हामीमा एउटा राम्रो असल गुण र चरित्र देख्दैन मानिसहरू कहिले पनि परमेश्वरतिर आकर्षित हुँदैन। यस कारण मैले भन्न चाहेको चाहिँ तपाईँ र हामी चाहिँ ढोका हौँ। ढोका, जुन ढोका चाहिँ खुल्ला ढोका हुनुपर्दछ। कहिलेकाहीँ हाम्रो ढोकामा ताला लागेको हुन्छ। आज हामीले प्रार्थना गर्ने समय प्रभु मेरो ढोकाको ताला खोलिदिनुहोस् भनिकन। पत्रुसले भने मसित सुन चाँदी छैन, सुन चाँदी छैन, तर मसँग जे छ म तिमीलाई के गर्छु, दिँदैछु। पत्रुससँग सुन पनि थिएन, चाँदी पनि थिएन। उसले ढाँटेको होइन, सायद यो मान्छेसँग घरमा पनि थिएन होला सुन, घरमा पनि सुन थिएन, उसको श्रीमतीसँग सुन थिएन होला, चाँदी पनि थिएन होला, न उसको छोराछोरी, न उसको श्रीमतीले कहिले आफ्नो श्रीमतीलाई त उसले सुन चाँदीको औँठी बनाएर लाउन दिन नसक्ने एउटा श्रीमान, अब त्यो भिखारीलाई कहाँबाट उसले सुन चाँदी दिन सक्छ, कहाँबाट रुपियाँ पैसा उसले दिन सक्छ? किनभने पत्रुस त हिजो अस्ति भर्खर मात्र प्रभुलाई पछ्याउँदै गर्दा माछा मार्ने काम गर्दा थियो, माछारी थिए तिनी त, माछा पार्ने व्यापारी थिए तिनी त। त्यो पनि आफै मार्ने, रातभरि मार्यो, दिउँसो बिक्री गर्यो, अनि बेलुका लग्यो, अनि परिवारलाई पाल्ने काम गर्ने। उसँग कहाँ त्यत्रो धन सम्पत्ति हुन सक्छ? उसले ठिकै भने जस्तो लाग्छ मलाई, तर कहिलेकाहीँ तपाईँहरू हामी चाहिँ ढाँट्छौँ है, फेरि सुन पनि छैन, चाँदी पनि छैन भन्छौँ हो। कसले भने जस्तो नि हातमा चाहिँ 24 क्यारेटको 2 तोला सुन, घाँटीमा पनि 4 तोलाको है, कानमा पनि लगाइराखेको हुन्छौँ। अनि गीत चाहिँ गाउँछौँ, के छ के गीतहरूको गीत, सुन र चाँदी छैन भन्दै राखेको छौँ, छ एउटा टुटेको हृदय। हात चाहिँ यसो गरिरहेको छ, ऊ देखिरहेछ, उसको आँखा तिरिमिरी भइसक्यो हेर्नेको। अनि एकजना पास्टरलाई त गाउनु दिँदैन त्यो गीत त, कतिवटा मण्डलीमा गाउनु दिँदैन त, त्यो गीत चाहिँ बन्द गरिहाल्यो, ढाँट्नु हुँदैन हामीले। सुन पनि छैन भन्छ, महँगो महँगो लगाइरहेको छ। दिदीबहिनीले कानमा, नाकमा, घाँटीमा, बुलाकी अचेल त लाउँदैन त्यति, हातमा है, अनि गीत चाहिँ त्यसो गाइराखेको हुन्छ। पत्रुसले चाहिँ साँच्चै गाएको, यसैमै ऊ पुरुष मान्छे लाउने त्यति इच्छा पनि हुँदैन, अनि यसैमा उसमा थिएन पनि फेरि। र आज हामीले के भन्दैछौँ, अघि मैले भनेको हामीले के भन्दैछौँ, के गर्दैछौँ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। तर पत्रुसले सबैभन्दा मिठो कुरा गरेको छ, मसँग सुन छैन, चाँदी छैन, मसँग धन सम्पत्ति छैन, म केही नभएको मान्छे, तर एउटा कुरो चाहिँ मसँग छ। फेरि त्यो एउटा कुरो चाहिँ मसँग छ, त्यही कुरो म तिमीलाई दिन चाहन्छु, त्यही कुरो दिन चाहन्छु।
आज मण्डली तपाईँ र हामीले धेरैचोटि हामीले गएर कसैलाई रुपियाँ पैसा हामीसँग छ, हामी धेरै चाहिँ चिन्ता फिक्री गर्छौँ, मैले केही कुरो दिन सक्दिनँ। अनि धेरै हामी कोसिस गर्छौँ रुपियाँ दिएर सम्पत्ति धन सम्पत्ति दिएर नै हामी अरूलाई खुसी पार्ने कोसिस गर्छौँ। तर हामीले दिएको धन सम्पत्ति रुपियाँ पैसाले चाहिँ त्यो मानिसको जीवन 2 दिन पालिएला त तेस्रो दिन ऊ फेरि भोकाइ हुन्छ, तेस्रो दिनमा फेरि ऊ निराश हुन्छ, तेस्रो दिनमा ऊ फेरि धोकामा पर्न जान्छ, तेस्रो दिनमा फेरि ऊ अन्धकारमा हुन्छ। आज म के भन्छु भने नि, दुईवटा मान्छेको चित्र मैले देख्दैछु कि यति बेला दुईवटा मान्छे छ यहाँनिर। एउटा मान्छे जसले चाहिँ पैसा धेरै बगाउँछ, अनि अर्को मान्छे छ जसले चाहिँ उसको लागि प्रार्थना गर्दछ। दुईवटा मान्छे मेरो आँखाको अगाडि आइरहेको छ। एउटा मान्छे जसले चाहिँ पैसा दिएर सबै कुरो गर्न सक्छु भन्छ, एउटा मान्छे छ जससँग केही पनि छैन बिचरा, तर ऊ चाहिँ कसैको निम्ति निरन्तर खुरन्धार, ऊ चाहिँ घरको कुनामा गएर उसको निम्ति प्रार्थना गरिदिँदछ। अब तपाईँ भन्नुहोस्, कुन चाहिँ शक्तिशाली हो? कुन चाहिँ शक्तिशाली हो? दुईजना व्यक्ति आउनुहोस् यहाँ अगाडि, म त उदाहरण दिन चाहन्छु, त बुझ्नुभयो, तर पनि म तपाईँलाई उदाहरण दिन चाहन्छु। भाइ एडविन आइदिनुहोस्, भाइ विजय आइदिनुहोस्, यता र यता बस्नुहोस्, यता र यता। दुईजनाले मलाई धेरै माया गर्नुहुन्छ, दुईजनाले मलाई धेरै माया गर्नुहुन्छ, तर यो भाइले पनि मलाई धेरै माया गर्छ, त्यस कारण त भाइले भएको सबै सम्पत्ति मलाई दिन चाहनुहुन्छ है। तर मेरो लागि कहिल्यै प्रार्थना गर्नुहुन्न, उहाँले कहिल्यै प्रार्थना गर्नुहुन्न, तर मलाई परिआएको खण्डमा चाहिँ जे पनि दिन तयारी छ, पैसा, ब्याङ्क, रुपियाँ के होइन, अगाडि आइहाल्छ। तर यहाँ अर्को भाइ हुनुहुन्छ जससँग केही पनि छैन, तर उसले चाहिँ मेरो निम्ति निरन्तर प्रार्थना गर्छ। मलाई परिआएको खण्डमा, मेरो समस्यामा, मेरो अभावमा, म अस्वस्थ हुँदा, म एक्लो हुँदा, म रोग बिमारमा हुँदा, म दुखित हुँदा पनि मेरो लागि चाहिँ उसले भन्छ, मेरो छेउमा आएर जहिले पनि प्रार्थना गरिदिन्छ। तपाईँलाई कुन चाहिँ व्यक्ति चाहियो? कुन चाहिँ व्यक्ति चाहियो? तपाईँलाई रोज भन्नु, कुन चाहिँ व्यक्ति रोज्नुहुन्छ? हालेलुया, thank you. तपाईँलाई बस्दिन सक्नुहुन्छ। एटलिस्ट हाम्रो मण्डली चाहिँ बलियो मण्डली रहेछ है, कुरा बुझेको मण्डली रहेछ है। धन्दा यता चाहनु तपाईँ प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो, तेरो अगाडि दुईवटा मान्छे कसलाई रोज्छस् तैँले? मैले भने म प्रार्थना गर्ने मान्छेलाई रोज्छु, प्रार्थना गर्ने मान्छेलाई रोज्छु म। आज हामीलाई मण्डलीमा प्रार्थना गर्ने मान्छे चाहिएको छ। हो, नदिनुहोस् भन्न चाहेको होइन, तपाईँले दिनु त हुँदैछ, तर प्रार्थना गरिदिनु भएन भने त्यो बेकार हुन्छ। हामीलाई दिने मान्छे पनि चाहिन्छ, तर प्रार्थना गरिदिने हृदयहरू पनि चाहिन्छ हामीलाई। अनि यहाँ पत्रुससँग चाहिँ छैन बिचरा, केही छैन, आफू त कसले भने जस्तो महादेव है, कसले दिने वर? आफू त महादेव, कसले दिने वर? ऊ बिचरा आफै माग्दै हिँड्दैछ होइन। अब उसले चाहिँ अरूलाई के दिने? अनि पत्रुसमा केही छैन, तर उसँग यस्तो चिज छ, उसको निम्ति उसले प्रार्थना गर्न सक्छ। येशू ख्रीष्टको नाउँमा के गर भन्नु मतलब हामी प्रार्थना गर्छौँ नि प्रभु येशू ख्रीष्टको नाउँमा है, उहाँको अधिकारमा, उहाँको अख्तियारमा, उहाँको अथोरिटीमा, उहाँले दिनुभएको पावरमा। त्यो पावर सबैभन्दा ठुलो, रुपियाँ पैसा सुन चाँदी भन्दा पनि शक्तिशाली कुरा। उसले पत्रुससँग भएको सायद उसँग 50 रुपियाँ थियो र उसले त्यो भिखारीलाई 50 रुपियाँ दिएको भए त्यो एक दिनको पेट उसको पाल्न सकिन्थ्यो। त्यो भिखारीले एक दिन डम्म अघाउँथ्यो होला, भोलिबाट फेरि ऊ भोकै हुन्थ्यो। तर यस्तो चिज दियो, त्यो भिखारी अब फेरि कहिल्यै कहिल्यै ऊ माग्नु पर्दैन, अब यो भिखारी फेरि कहिल्यै भोको हुने छैन। यस्तो चिज दियो पत्रुसले, यो भिखारीको जीवनमा कहिल्यै अभाव आउँदैन, किनभने अब उसलाई पैसा भन्दा होइन, अब ऊ आफैले त पैसा कमाउन सक्छ। हालेलुया। प्रभुले त्यस्तो काम गर्नुहुन्छ। हामीले कहिले माग्छौँ, तर प्रभुले अर्को चिज दिनुहुन्छ। तर तपाईँ अचम्भित नहुनुहोस्, अचम्भित नहुनुहोस्, किन प्रभुले तपाईँलाई बेस्ट दिनुभएको छ, बेस्ट दिनुभएको छ प्रभुले। कसैले भने यस्तो मान्छेलाई घरमा एउटा भोको मान्छेलाई ल्याउँदै माछा ल्याउँदै नदिनु अरे के, माछा ल्याउँदै नदिनुहोस् एउटा भोको मान्छेलाई, तर के गर्नुहोस् अरे भन्दाखेरि उसलाई माछा मार्न सिकाउनुहोस्। त्यसो गऱ्यो भने के हुन्छ, ऊ आफै परिश्रम गर्छ, मिहिनेत गर्छ र आफ्नो। त प्रभुले चाहिँ हामीलाई त्यो सिकाउनुहुन्छ, तरिकाहरू जिन्दगीमा जिउने सिद्धान्तहरू प्रभुले सिकाउनुहुन्छ। जब उहाँको राज्य हामीमा आउँदछ, जब उहाँको वचन हामीमा आउँदछ, हामी बुझ्दछौँ, प्रभुले हामीलाई सिकाउनुहुन्छ ती कुराहरू। म छिटो छिटो अगाडि बढ्न चाहन्छु, किन कतिजनाको आँखा घडीमा हेर्दै गरेको मैले देखिरहेको छु। अनि के भयो भने त्यो मान्छे त त्यहाँनिर जुरुक्कै उठ्यो, अनि तुरन्तै भनेको छ त्यहाँनिर। कसरी? तुरन्तै, भोलिको दिनमा होइन, तर तुरन्तै त्यति नै बेला, इन्स्ट्यान्टली, इमिडिएटली उसको हात खुट्टा, हातमा होइन खुट्टाहरू र गोली गाँठहरूमा, खुट्टाहरू अनि गोली गाँठहरूमा चाहिँ उसको के भयो त्यहाँनिर भने ताकत आयो त्यहाँनिर, अनि त्यो जुरुक्कै उठ्यो, खडा भयो, अनि त्यो हिँड्न थाल्यो र त्यो हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै, अनि स्तुति गर्दै, अझै मिठो कुरो, परमेश्वरको स्तुति गर्दै मन्दिरभित्र प्रवेश गरे। फाइनली यो मान्छेले आफ्नो शरीरमा मात्र उसले चङ्गाई प्राप्त गरेन। उसले त सोचेको थियो मेरो शरीरबाट निको हुन पाए नि काफी थियो भन्ने कुरो सोचेको थियो होला, तर त्यति मात्र त्यो त भयो भयो। तर सबैभन्दा ठुलो कुरो चाहिँ ऊ परमेश्वरको वासस्थानभित्र प्रवेश गर्ने मौका पायो उसले। त्यहाँ लेखिएको छ ऊ अरूहरूसँगै मानिससँग ऊ पनि कहिल्यै पसेको थिएन ऊ त्यो मन्दिरभित्र, उसलाई अनुमति पनि थिएन त्यो मन्दिरभित्र प्रवेश गर्ने। तर जब यो मान्छेले सबै कुरो सोलो डोलो सबै ए टु जेड असल भयो उसको शरीरमा, तब ऊ पहिलोचोटि मन्दिरमा प्रवेश गर्ने मौका पायो। किन मौका पायो? पत्रुस र यूहन्नाले एउटा ठुलो काम त्यहाँनिर गरेको छ, एउटा ठुलो जिम्मेवारी त्यहाँ निभाएको छ। आज तपाईँ र हामीले त्यस जिम्मेवारी निभाउँछौँ भने, हामी त्यो ढोका खुल्ला ढोका हुन चाहन्छौँ भने संसारको अगाडि मैले जहिले पनि भन्छु, तपाईँमा भएको छिमेकीलाई भन्नुहोस्, तपाईँमा भएको साथीलाई बताउनुहोस्, चर्च यहाँ छ भनिकन बताउनुहोस्, तपाईँले कि मण्डली जाउँ भनिकन तपाईँले भन्नुहोस्। तपाईँले एटलिस्ट त्यो ठुलो काम गर्न सक्नु भएन भने तपाईँले ठुलो नै गर्दै हुनुहुन्छ, कसैलाई मन्दिरभित्र ल्याउने तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँले त्यो कामको लागि तपाईँलाई चलाउँदै हुनुहुन्छ। अनि जब त्यो मान्छे स्वतन्त्र भए, छुटकारा पाए, चङ्गाई पाए, हामी देख्दछौँ त्यो मान्छे कति खुसी भयो, जुरुक्कै उठे, खडा भयो, अनि हिँड्दै र उफ्रँदै भनेको छ, हिँड्दै उफ्रँदै त्यति मात्र होइन, उसले परमेश्वरको प्रशंसा गर्यो, परमेश्वरको प्रशंसा गर्यो उसले, परमेश्वरलाई सारा भक्ति आदर महिमा परमेश्वरलाई दियो, अनि उसले पनि त्यो महिमा उसले प्राप्त गरेको छ। अलिकति मान्छेहरू छक्क परे त्यहाँनिर, अरे यो मान्छे त त्यो ढोकामा बसेर, सुन्दर भन्ने ढोकामा बसेर कहिलेदेखि भिख माग्ने मान्छे होइन र यो। त्यति बेला पनि उसको नाम त्यहाँनिर भनेको छैन, कसैले पनि चिनेको छैन यो मान्छेलाई को हो भनिकन। यति चिने यो भिखारी नै हो जो चाहिँ दिनहुँ त्यहाँनिर बस्थ्यो, हन ऊ त आज उफ्रँदैछ कुद्दैछ, कसरी यो भयो? मानिसको अगाडि एउटा आश्चर्य कर्मको एउटा कारण बने। छक्कै परे त्यो संसार, त्यो वरिपरिका मानिसहरू छक्कै परे, छक्कै छक्कै। बाइबलले भन्दछ त्यो मान्छे त परमेश्वरको प्रशंसा गरिरहेको थियो, कति खुसी, कति आनन्द, कति महिमाले उसको जीवन भरेको थियो। एउटा टुक्रिएको जीवन, एउटा भत्किएको जीवन, एउटा फ्याँकिएको जीवन, एउटा तिरस्कृत भएको जीवन, एउटा धोका पाएको जीवन फेरि महिमाले भरिएको छ, फेरि महिमाले भरिएको छ। आजको यो समयभित्र हामी जिराखेको छौँ, यस्तो समयभित्र हामी जिराखेको छौँ, प्रभुले हामीलाई महिमाले भर्न चाहनुहुन्छ। हामी चाहिँ च्याक्को त्यहीँ बस्नु हुँदैन। अब चाहिँ त्यो समय छैन, अब चाहिँ छैन त्यो समय, पटक्कै बिल्कुलै छैन। मलाई त जब पनि म राम्रोसँगले सोच्दछु नि, आत्मिक कुरालाई राम्रो सोच्दछु, मलाई चाहिँ एउटा कुरा यस्तो भित्रबाट पिर दिन्छ कि अब त्यो समय छैन, हामी त्यहाँ बसिरहने समय छैन भन्ने यस्तो भित्र आतुर आउँछ मलाई चाहिँ। अब त्यो समय छैन, अब पुरानो संसारसँग घुलमिल गरिरहने, त्यहाँ बसिरहने, त्यहीँ भइरहने समय अब बितिसक्यो। बाइबलले भन्दछ अब रात ढलिसकेको छ, अब बिहान भएको छ, अब घाम लागेको छ, अब जाग्ने बेला उठ्ने बेला आइसकेको छ। यो समयमा तपाईँ हामी उठेनौँ भनेदेखि नि अब समय बर्बाद छ। अब धेरै लामो समय छैन है, धेरै लामो समय छैन। संसारमा यस्तो घटनाहरू घटिरहेको छ यति बेला, तपाईँले हेर्नुभयो भने संसारको हरेक घटनालाई हेर्नु, म चाहिँ भन्छु नि, कृपया गरेर न्युज पनि हेर्नुहोस्, तपाईँले सुन्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्। पहिला सुन्थ्यो, अहिले हेर्न पनि पाउँछ। हेर्नुहोस्, सुन्नुहोस् तपाईँले न्युज। यस्तो चिज संसारमा यति साह्रो छ, म जब त्यो न्युजलाई हेर्छु नि, परमेश्वरको वचन मात्र पुरा भएको देख्छु। म चाहिँ परमेश्वरको वचन मात्र पुरा भएको देख्छु। जहीँ कहीँ तपाईँले हेर्नुहोस् युद्ध चलिरहेको छ, जहीँ कहीँ तपाईँले हेर्नुहोस् अनिकाल चलिरहेको छ, तपाईँले देख्दै हुनुहुन्छ होइन, महँगाई बढिरहेको छ, जहीँ कहीँ तपाईँले हेर्नुहुन्छ। कतिवटा देशमा खानेकुराहरू नभएर मान्छेहरू मरिरहेको छ, कहीँ गर्मी भइरहेको छ, कहीँ बाढ आइरहेको छ, कहीँनिर मानिसमा धोका, हत्या, डाकु भन्ने कुराहरू यति बेसी बढेर गइरहेको छ। हिजो भन्थ्यौँ हामीले हाम्रो सिक्किममा कति शान्ति छ, आज भन्न सक्छ? आज दिन दहाडे कसले भने जस्तो होइन, एमजी मार्ग जस्तो ठाउँहरूमा मान्छेले दिउँसो गाडी चलाएर होइन, त्यहाँनिर भित्र पनि मान्छेले हत्या गरिरहेको छ, मानिसहरू मारिरहेको छ। यति धेरै न्युज हामी सुन्छौँ जहाँनिर, अनि परमेश्वरको वचन हेर्दै गर्दा प्रभुको वचन पुरा भइरहेको देख्छु। अनि विश्वासीहरू चाहिँ के गर्ने यो समयमा चाहिँ? तपाईँ र हामी चाहिँ के गर्ने? संसार यति साह्रो घाइते भएको छ, संसार यति साह्रो लथालिङ्ग भत्किएको छ संसार, तपाईँ र हामी चाहिँ के गर्ने यो समयमा? अझै पनि सुतेर बस्ने, अझै पनि हामी ढोका नबनिने? हाम्रो लागि त ठुलो मौका हो यो घाइते भएको संसारमा गएर यीशु ख्रीष्टको प्रेमलाई प्रचार गर्नु भनेको ठुलो मौका। यस्तो मौका हिजो कहिले पनि इतिहासमा आएको थिएन।
हाम्रो लागि एउटा सुन्दर ठुलो मौका आएको छ। यति बेला हामीले जसलाई पनि भन्न सक्छौँ, तपाईँलाई शान्ति परमेश्वरले दिनुहुन्छ भन्दाखेरि हरेक मान्छेलाई शान्ति चाहिएको छ। यति बेला प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्दै गर्दाखेरि हरेक मानिसले चाहिएको कुरो चाहिँ प्रेम हो। यति बेला चाहिँ कसलाई प्रेम मन पर्दैन होला? आजको दिनमा यो वर्तमान संसार चारैतिर धोका र प्रेम र चोटै चोट भरले भरेको मान्छेलाई जब भन्नुहुन्छ परमेश्वर तपाईँ प्रेम गर्नुहुन्छ, कहीँ न कहीँ ऊ चर्चभित्र फट्याउन नसके पनि उसलाई त्यो शब्दलाई भित्र सुन्छ उसलाई। र तपाईँ हामी पत्रुस र यूहन्ना हुनु खाँचो छ यति बेला चाहिँ। दाजुभाइहरू, पत्रुस र यूहन्ना हुनु खाँचो छ। प्रभुले तपाईँलाई खालि तपाईँको काम गर्न लागि मात्र चुन्नु भएको होइन। यो कुरो मैले भन्नै पर्छ। तपाईँलाई जे काम प्रभुले दिनुभएको छ त्यति मात्रै गर्न तपाईँको उद्देश्य होइन है, त्यति मात्र तपाईँको उद्देश्य होइन। त्यो त एकदमै तपाईँले ठुलो गल्ती गर्नुहुँदैछ। तर हामी त्यहाँबाट उठेर पत्रुस र यूहन्नाको कामलाई गर्नु परेको छ। प्रभु हुनुहुन्छ भन्नु परेको छ। प्रभुको प्रेमलाई प्रचार गर्नु परेको छ। प्रभु हुनुहुन्छ, प्रभुको राज्यलाई ल्याउनु परेको छ। दिदी बहिनीहरूले तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँको त्यहीँ होइन। अब उठ्ने समय आएको छ, उठ्ने पालो तपाईँको, उठ्ने पालो हाम्रो अब आएको छ। त्यो बिचमा खडा भएर संसारमा गएर अब भन्ने समय तपाईँ हाम्रो आएको छ। ख्रिस्टमा जीवन छ, ख्रिस्टमा चङ्गाई छ, ख्रिस्टमा आशिष छ। हामी मात्र आशिष खोजेर हुँदैन। चर्च त यति साह्रो चर्च, यति साह्रो चर्च चाहिँ नि, के भन्नु लेजी भन्छ के भन्छ नेपालीमा, यति साह्रो अल्छे भएको छ चर्च चाहिँ, यति साह्रो अल्छे भएको छ। अर्को सन्डे पनि आउँछौँ हामी, खालि हामीलाई आशिष चाहिन्छ चर्चमा। अर्को सन्डे पनि आउँछ, हामीलाई आशिष चाहिन्छ। अर्को वर्ष पनि आउँछ हामी आशिषकै। यो सन्डे मैले चर्चमा आशिष पाइनँ भने मुन्टो बटाइहाल्छौँ हामी। हामी चाहिँ यस्तो भएको छ, हामी चाहिँ हामी मात्रै आफ्नो लागि। प्रभुले तपाईँलाई कहाँबाट कहाँ ल्याउनु भयो, प्रभुले तपाईँको जीवनमा कति महान काम गर्नुभयो, त्यो चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ। हामी चाहिँ हरेक आइतबारमा खालि आशिष खोजेको खोजेको, आफ्नो जीवनमा त चङ्गाइ खोजेको खोजेको, आफू मात्र खोजिरहेको हुन्छौँ। तर हामीलाई भन्दा धेरै खाँचो छ संसारका मानिसहरू जहाँनिर प्रभुको नाम पनि सुनेको छैन होला, प्रभुको प्रेमलाई बुझेको छैन होला। ती संसारमा तपाईँ हामी पुग्नु परेको छ आज। त्यो संसार धेरै टाढो छैन, हाम्रो वरिपरि नै छ त्यो संसार। हामी बसेको वरिपरि म जहिले पनि भनेको छु, धेरै टाढो छैन, हाम्रो वरिपरि नै छ। तपाईँको घरको छिमेकी अर्को दैलो हुनसक्छ, त्यहाँनिर त्यो संसार हुनसक्छ जसलाई प्रभुको प्रेमको खाँचो छ। कहिले गएर तपाईँले भन्नुभएको छ? कहिले कहिले तपाईँले आएर आउनुहोस्, एक ग्लास चिया पिउनुहोस् मेरो घरमा भन्नुभएको छ? त्यो काम तपाईँले हामीले गर्नु परेको छ। आउनुहोस् आज बेलुका एक छाक भात खाइदिउँ हौ, तपाईँको छेउको प्रभु नपाएको मित्रलाई भन्नुहोस् न, एक छाक भात खाइदिनुहोस् भन्दाखेरि उसले पनि केही न केही बोकेर आउँछ। सबभन्दा ठुलो कुरो तपाईँभित्र एउटा प्रेम बोकेर आउँछ। खाना खाँदै गर्दाखेरि यसो प्रभुको बारेमा दिन सक्नुहुन्छ तपाईँले। प्रेमले हामी जित्न सक्छौँ, प्रेमले हामीले बताउन सक्छौँ। अनि यो मान्छेको जीवनमा स्वतन्त्रता आयो, छुटकारा आयो। बन्धन थियो उसको जीवनमा, जब बन्धन हट्यो, खुल्ला भयो, खुसी भयो, आनन्दले परमेश्वरको महिमा गर्यो उसले। हालेलुया। समय धेरै लामो भइरहेको छ भनेर मैले यसलाई यहीँ राख्न चाहन्छु। अघि भन्दै थियो आराधना भनेको के हो, वर्सिप भनेको के हो भन्दै थियो। अघि एउटा प्रश्न छोडेर जाँदै थियो। वर्सिप भनेको त्यही हो जब हामी परमेश्वरलाई मनपर्ने काम गर्दछौँ। वर्सिप त्यो मान्छेले गर्न सक्छ जब उसले परमेश्वरलाई चिनेको हुन्छ। वर्सिप आराधना त्यो मान्छेले गर्न सक्छ जब उसको जीवनमा परमेश्वरको काम भएको हुन्छ। परमेश्वरको काम त्यति बेला हुन्छ जब तपाईँले परमेश्वरलाई विश्वास गर्न सुरु गर्नुहुन्छ। तपाईँलाई आराधना गर भनिरहनु पर्दैन। आराधना गर भन्ने चिज होइन। आराधना आकस्मात आफैबाट फुटेर निस्किने कुरा हो। आराधना भनेको प्रभु तपाईँ कति महान हुनुहुन्छ। के अरे आराधना भनेको चाहिँ प्रभु तपाईँ कति महान हुनुहुन्छ। उसले केही त बुझेको छैन, कसरी भन्नुहोस् प्रभु तपाईँ कति महान हुनुहुन्छ? त्यो भन्नुभन्दा अगाडि केही कुरो बुझ्नु पर्यो। प्रभु तपाईँ कति महान, म प्रभुलाई भन्छु प्रभु तपाईँ कति महान हुनुहुन्छ, किन तपाईँले मलाई बनाउनु भयो, आमाको गर्भमा रच्नुभयो, म हराइरहेको, म एक्लो थिएँ, म मरिसकेको थिएँ, प्रभु तपाईँले मलाई बचाउनु भयो। म त नरकमा जाँदै थिएँ, प्रभु तपाईँले मेरो निम्ति क्रुसमा जीवन दिएर मलाई बचाउनु भयो। प्रभु तपाईँ कति महान हुनुहुन्छ। के उहाँ महान हुनुहुन्न होला? हुनुहुन्छ नि। कि तपाईँको गोजी ड्याममै भरिँदा मात्रै उहाँ महान हुनुहुन्छ? तपाईँको भकारी जहिले ड्याममै हुँदा त उहाँ महान हुनुहुन्छ। हाम्रो परिस्थितिले उहाँलाई हामी डिसाइड गर्न सक्दैनौँ। हामी धनी, हामी गरिब, हाम्रो राम्रो राम्रो, हामी नराम्रो भएर उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ भन्ने हामी त्यसको परिभाषा दिन सक्दैनौँ। हामी जस्तो भए पनि परमेश्वर चाहिँ all the time God is best, होइन? God is good all the time, God is good. परमेश्वर हामी प्रत्येकलाई आशीर्वाद गर्नुभएको छ।